देश बिगार्ने हो, देश डराउने हो, देशलाई खरानी बनाउने हो? होइन, हामी तामाङले देशलाई बनाउने हो। त्यसैले मेरो त एउटा उद्देश्य छ, मैले भनेको छु, सबै तामाङ दाजुभाइ दिदीभाइहरूले सुन्नुहोस्। हाम्रा आनीहरूले, हाम्रा नाना आमाहरूले कोदोको रक्सी बनाउँछन् अनि बजारमा अलिकति ल्यायो भने पुलिस गएर घोप्ट्याउँछन्। त्यसैले मैले भनेको छु, जितेर आएपछि सिंहदरबारमा बसेर तामाङले बनाउने रक्सीलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याएर नेपालका सबै तामाङहरूलाई धनी बनाउने कार्यक्रम हो। हामी यही गरेर अगाडि बढ्छौँ। हाम्रो तामाङले गाउँमा हामीले लगाएका लुगाहरू, हामीले खाने खाद्य तत्त्वहरू, हामी अहिले भर्खर पनि साँगाको हामीले चाहिँ खायौँ। कसैले दिनुभयो, मैले यसो कोट्याएर हेरेँ, त्यहाँ केही तामाङको छ कि अलिअलि अरू अरू चिज पनि थियो, खाप्सी चाहिँ थियो त्यहाँ अलिअलि। अब गेडागुडीहरू विदेशतिरै आएको गेडागुडीहरू यसो केही नटसटहरू पनि थियो। त्यसैले प्रिय, हामी तामाङ हौँ, हाम्रो सांस्कृतिक यो पर्व हो भने सांस्कृतिक पहिचान हामीले राख्नुपर्छ। यो मुलुक बनाउने, यो मुलुकको पहिचान राख्ने, यो मुलुकलाई समृद्धि बनाउने कुरामा हामी तामाङहरूको हात हुनुपर्छ। हामी तामाङहरू एकताबद्ध हुनुपर्छ।